दोस्रो दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी 2081 यो कार्यक्रमका सभापति एवं नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित चाइना इन्टरनेसनल ट्रेडिङ कर्पोरेसनका भाइस प्रेसिडेन्ट वाङ फोङज्यू, त्यसै गरी दूतावास महामहिम राजदूत छ्यानसोङज्यू, भारतीय दूतावासको प्रतिनिधित्व गर्दै पाल्नुभएका थिनले भुटियाज्यू लगायत विभिन्न देशबाट प्रतिनिधित्व गर्नुभएका महानुभावहरू, Canada, Zimbabwe, Italy, Thailand, Bangladesh, Sri Lanka र भारतबाट अरू साथीहरू पनि आउनुभएको छ। त्यसै गरी दक्षिण एसियाली राष्ट्रहरू र अन्य राष्ट्रहरूबाट पाल्नुभएका लेखक, पाठक, प्रकाशक तथा शिक्षा र प्रकाशन सम्बन्धी काममा संलग्न हुनुभएका सम्पूर्ण साथीहरू, सञ्चारकर्मी साथीहरू, सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु। निकै महत्त्वपूर्ण कार्यक्रम यो दोस्रो पटक आयोजना भएको छ। नेपालको हाम्रो नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ, Current Media and Research Kiran Gautamji र चाइनाको चाइना इन्टरनेसनल ट्रेडिङ कर्पोरेसनको बिचमा आपसी समन्वय र सहकार्यका आधारमा यो पुस्तक प्रदर्शनी भएको छ। यो पुस्तक प्रदर्शनीले हामीलाई ज्ञानको मार्गमा प्रवृत्त गर्नेछ, हामीलाई असल संस्कृतिको मार्गमा प्रवृत्त गर्नेछ। हामीले ज्ञानका माध्यमबाट, ज्ञान वास्तवमा व्यक्तिका निम्ति उसको सफ्टवेयरको पक्ष हो। हामीले लगाउने लुगा, हामी उभिएको भौतिक शरीर, यसलाई यदि हामीले हार्डवेयर मान्ने हो भने यसको सफ्टवेयर पक्ष भनेको ज्ञान हो, पुस्तक हो, जसले मस्तिष्कलाई स्वस्थ बनाउँछ, मस्तिष्कलाई बलियो बनाउँछ। हामी राम्रो खाना खाएर, स्वस्थ खाना खाएर शरीरलाई स्वस्थ बनाए जस्तै राम्रा सामग्रीहरू, राम्रो पुस्तकहरू पढेर मस्तिष्कलाई स्वस्थ बनाउँछौँ। त्यो दिशामा यो प्रदर्शनीले हामीलाई प्रवृत्त गर्नेछ भन्ने मलाई लागिरहेको छ। विशेष गरी यो विश्वभरि नै फैलिएको कोभिड महामारी र अहिले डिजिटलाइजेसन, यसका सकारात्मक पक्षहरू पनि छन्, नकारात्मक पक्षहरू पनि छन्। त्यसले पुस्तकलाई केही छायामा पारिदिएको अवस्था छ। तर पनि यो पुस्तकको भविष्य अनन्तकालसम्म छ। हामीले सुनेका भरमा, देखेका भरमा अथवा डिजिटलमा हेरेका भरमा प्राप्त गर्ने ज्ञान त्यति गहिरो हुँदैन कि जस्तो लाग्छ मलाई, मेरो अनुभव। प्रत्येक पुस्तकका पाना पल्टाउँदै हामीले ती पुस्तकका पानाभित्र भएका अक्षरहरूलाई सूक्ष्मतापूर्वक हेर्ने, नहतारिकन हेर्ने, सुस्त ढङ्गले हेर्ने, मन्थन गरी गरी हेर्ने, त्यसलाई अनुभूत गरी गरी हेर्ने कुराले मलाई के लाग्छ भने यहाँदेखिको यात्रा कुनै ठाउँ मानौँ, कल्पना गरौँ हामी यहाँदेखि धुलीखेलमा गाडीमा जाँदा कति पो कुरा हामीले चाहिँ ग्रहण गर्न सक्छौँ र हामी ग्रहण त गर्छौँ, देख्छौँ, तर पनि त्यो ग्रहण गर्ने, त्यसलाई चाहिँ आफूमा त्यसका माध्यमबाट आफूलाई उजागर गर्ने, विश्लेषण गर्ने त्यो परिस्थिति बन्दैन। तर जब पैदल बाटो जान्छौँ हामी, यहाँदेखि धुलीखेल पुग्ने बेलासम्म हामी पैदल बाटो जाँदै गर्दा थकाइ पनि लाग्छ हामीलाई, बिचमा पानी पनि पिउनु पर्ला, चिया खाजा पनि खानु पर्ला, 5 घन्टा लाग्ला। तर यहाँदेखि धुलीखेलको यात्रा यदि पैदल गऱ्यौँ भने त्यो मान्छेले एउटा विशाल ज्ञान, यही यात्राभरि पनि एउटा विशाल ज्ञान प्राप्त गर्न सक्छ, नयाँ कुरा सोच्न सक्छ, नयाँ दृष्टिकोण निर्माण गर्न सक्छ। मलाई लाग्छ पुस्तकले हामीलाई त्यो गहिरो ज्ञान दिन्छ, पुस्तकले हामीलाई त्यति दीर्घकालीन ज्ञान दिन्छ, छाप छोडेर जाने ज्ञान दिन्छ, सधैँ सधैँका लागि स्मरणीय, मानसपटलमा चाहिँ ताजा रहिरहने प्रभाव दिएर जान्छ। त्यसकारण यसको महत्त्व मलाई लाग्छ कदापि कहिल्यै घट्ने छैन। हामीले भन्ने गरेका, सुन्ने गरेका ठुला ठुला दार्शनिकहरू, विद्वानहरू, आज हामी पनि उनीहरूको दर्शन, उनीहरूको सिद्धान्त, उनीहरूको विचार हामी सम्झिने गर्छौँ र त्यसलाई सकेसम्म हामी चाहिँ त्यसको अवलम्बन गर्ने गर्छौँ। त्यो सबै कुरा ती व्यक्तित्वहरूले पुस्तक पढ्नुभयो उहाँहरूले र पुस्तक निकाल्नुभयो, पुस्तकमा आफ्ना कुराहरू राख्नुभयो। त्यसैले हामी सम्झिरहेका छौँ। दार्शनिकहरूलाई हामीले त्यही तहबाट सम्झिरहेका छौँ। मलाई लाग्छ यो डिजिटलाइजेसनको एक प्रकारले चाहिँ थिचोमिचोमा परेको पुस्तकको मार्केट कुनै दिनमा फेरि पुनरावृत्ति हुनेछ, फेरि मानिसहरूले पुस्तकतिर पुनरागमन गर्नेछन्, मलाई त्यस्तो लाग्छ। र आज पुस्तककै कुरा गर्दा हामीले निकै गुणस्तरीय पुस्तकहरू प्रकाशन हुन थालेका छन्। अरू देश मात्रै होइन कि हाम्रो देशमा समेत निकै गुणस्तरीय पुस्तकहरू प्रकाशन हुन थालेका छन्। एउटा पुस्तकले मान्छेको मस्तिष्कमा पार्ने प्रभाव, त्यो शक्तिशाली प्रभावले मान्छेको सोच परिवर्तन हुन सक्छ, प्रवृत्ति परिवर्तन हुन सक्छ, बाट नायक बन्ने बाटोतिर अगाडि बढ्न सक्छ। त्यो शक्ति चाहिँ पुस्तकमा छ भन्ने लाग्छ मलाई। अमेरिकी पत्रकार मार्गरेट फुलरको एउटा चर्चित भनाइ रहेछ, "Today a reader, tomorrow a leader." जसले आज राम्रो गरी पढ्दछ, जो आजको राम्रो पाठक हो, भोलिको त्यो ठुलो लिडर हो। लिडर भनेको केवल राजनीतिक नेताको कुरा होइन, समाजको अगुवा बन्न सक्छ, कुनै पनि क्षेत्रको उद्योग व्यवसाय क्षेत्रको अगुवा बन्न सक्छ, नेता नेतृत्व बन्न सक्छ। त्यस कारणले यसको ठुलो महत्त्व छ र यो प्रदर्शनीले हामीलाई, हाम्रो समाजलाई र हाम्रो विशेष गरी नयाँ पुस्तालाई त्यतापट्टि अभिप्रेरित गर्नेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। यसको मुख्य उद्देश्य पठन संस्कृतिको विकास होस् भन्ने पनि यहाँहरूले एउटा मुख्य ध्येय राख्नुभएको देखिन्छ। पठन संस्कृति यस्तो संस्कृति हो, हामी कतिपय देशमा जाँदाखेरि व्यक्तिका हातमा हामी पुस्तकहरू देख्ने गर्छौँ। अहिले हामी मोबाइलमा जसरी चाहिँ मग्न भएका छौँ, रेलमा यात्रा गर्ने, प्लेनमा यात्रा गर्ने, रेस्टुरेन्टमा कफी खाएर बसिरहेको, गाडीमा यात्रा गर्ने मान्छेका हातमा पुस्तक देखिन्छ। पुस्तक बोकेर पढेर हिँड्ने मान्छेले एउटा विचार बोकेको हुन्छ, एउटा संश्लेषण बोकेको हुन्छ र एउटा मूल्याङ्कनको ज्ञानका आधारमा गरिने मूल्याङ्कनको सभ्य समाजको, समुन्नत समाजको एउटा परिकल्पना बोकेको हुन्छ। उसले सकारात्मकतातिर समाजलाई र आफूलाई निरन्तर रूपमा पुस्तकका माध्यमबाट माथि उठाइरहेको हुन्छ। त्यसैले यो पठन संस्कृतिलाई व्यापक बनाउनु पर्ने र विशेष गरी नयाँ पुस्तामा यसलाई बढाउनु पर्ने, अभिवृद्धि गर्नुपर्ने यो कुरातिर हामी ध्यान दिनेछौँ। र म यो महासङ्घका कार्यक्रमहरूमा विगतमा पनि जोडिएको छु। महासङ्घ नेपालभित्र पनि मेची महाकाली अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, 71 जिल्लामा हामी सङ्गठित भइसकेका छौँ। अब 6 जिल्लामा सङ्गठित हुन बाँकी छ र यसले देशभरि दिने कार्यक्रम र देश बाहिर पनि, मैले अघि पोखराको मेयर साहबसँग कुरा गरेँ, बाहिर पनि अरू देशमा पनि यसको प्रभाव देखिन्छ। त्यस कारणले हामीले पुस्तकका माध्यमबाट, ज्ञानको माध्यम।